नमस्ते साथीहरू, कस्तो आयो त बैंकहरूको दोस्रो त्रैमासिक रिपोर्ट? एनपिएलले नेटो काटेकै हो त? कसको ग्रोथ कति? आजको भिडियोमा यिनै विषयहरूमा चर्चा गर्नेछु। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। चालु आर्थिक वर्षको सेकेन्ड क्वार्टर रिपोर्ट सबै बैंकहरूले प्रकाशित गरिसकेका छन्। हाल नेपालमा 20वटा कमर्सियल बैंकहरू रहेकोमा राष्ट्रिय वाणिज्य बैंक बाहेक अरू सबै बैंकहरू नेप्सेमा सूचीकृत छन्। प्रकाशित रिपोर्ट अनुसार यस पौष मसान्तसम्ममा नबिल बैंकले सबैभन्दा धेरै अर्थात् 3 अर्ब 24 करोड नाफा कमाएको देखिन्छ। त्यस्तै ग्लोबल आइएमई बैंकले पनि 3 अर्ब 5 करोड नाफा कमाएको छ। 20वटा बैंकहरूमध्ये यी दुई बैंक मात्र 3 अर्ब क्लबमा रहेका छन्। 2 अर्ब क्लबमा भने Nepal investment mega bank, Everest bank र एनएमबी बैंक गरी 3वटा बैंकहरू रहेका छन्। यी बाहेक अन्य 9वटा बैंकहरूले 1 अर्बमाथि नाफा गर्दा बाँकी 11वटा बैंकहरूको नाफा भने 1 अर्बभन्दा कम नै रहेको छ। त्यसमा पनि सबैभन्दा कम नाफा एनआइसी एसिया बैंकको जम्मा 15 करोड मात्र छ। त्यस्तै कुमारी बैंकको नाफा पनि जम्मा 27 करोड देखिएको छ। ग्रोथमा भने प्रभुले सबैलाई उछिनेको छ। गत वर्षको सेकेन्ड क्वार्टरमा 72 करोड कमाएको प्रभुले नाफामा 85.49%को वृद्धि गरी 1 अर्ब 33 करोड पुर्याएको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले पनि आफ्नो नाफामा 57.18%ले बढोत्तरी ल्याएको छ। ग्लोबल आइएमई बैंक, एनएमबी बैंक र एभरेस्ट ब्याङ्कले पनि क्रमशः 49.51, 45.61 र 21.11%ले नाफा बढाएका छन्। समग्रमा 11वटा ब्याङ्कहरूको नाफामा बढोत्तरी देखिँदा 9वटा ब्याङ्कहरूको नाफामा भने सङ्कुचन आएको छ। नाफामा सबैभन्दा बढी सङ्कुचन एनआइसी एसियाको देखिन्छ। गत वर्षको सेकेन्ड क्वार्टरमा 1 अर्ब 90 करोड नाफा कमाएको यस ब्याङ्कको नाफामा 92.03%को सङ्कुचन आई जम्मा 15 करोडमा सीमित भएको छ। एनआइसी एसिया ब्याङ्कसँगै कुमारी बैंक, राष्ट्रिय वाणिज्य बैंक, सिद्धार्थ बैंक, कृषि विकास ब्याङ्कको नाफामा पनि ठुलै सङ्कुचन देखिएको छ। यी ब्याङ्कहरूको क्रमशः 68.20, 62.14, 53.36 र 29.35%ले नाफा घटेको छ। यस क्वार्टरमा ब्याङ्किङ सेक्टरकै नाफामा कमी आएको छ। गत वर्षको सेकेन्ड क्वार्टरमा 28 अर्ब 76 करोड नाफा गर्न सफल ब्याङ्कहरू यो वर्ष केवल 27 अर्ब 43 करोडमा सीमित भएका छन्। गत वर्षको तुलनामा ब्याङ्कहरूको पुँजीमा वृद्धि भएको भए तापनि नाफामा भने 4.62%को गिरावट देखियो। अब चर्चा गरौँ अर्को महत्त्वपूर्ण सूचक प्रतिशेर आम्दानीको। प्रतिशेर आम्दानीमा भने सबैभन्दा धेरै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 32.67 रुपियाँ रहेको छ। एभरेस्ट बैंक 32.06 इपिएस सहित दोस्रो स्थानमा रहेको छ। त्यस्तै नबिल ब्याङ्कको 24.05, एनएमबी ब्याङ्कको 21.82, प्राइम कमर्सियल ब्याङ्कको 19.28 रुपियाँ इपिएस रहेको देखिन्छ। एनआइसी एसिया इपिएसमा पनि सबैभन्दा कमजोर देखिएको छ। यस ब्याङ्कको इपिएस जम्मा 2.04 रुपियाँ रहेको छ। त्यस्तै इपिएस कम हुनेहरूमा कुमारी बैंक 2.1, नेपाल बैंक 6.27, सिद्धार्थ बैंक 7.5 र सिटिजन बैंक 8.96 रहेका छन्। यसरी ब्याङ्कहरूको नाफामा सङ्कुचन देखिनुको पछाडि प्रमुख कारण भनेको एनपिएल अर्थात् निष्क्रिय कर्जा नै हो। एभरेस्ट बैंक बाहेक अरू सबै ब्याङ्कहरूको निष्क्रिय कर्जा यस क्वार्टरमा झनै बढेको देखिन्छ, जुन ब्याङ्कहरूका लागि र नेपालको समग्र अर्थतन्त्रका विकासका लागि चुनौतीको विषय हो। फर्स्ट क्वार्टरमा ब्याङ्कहरूको औसत निष्क्रिय कर्जा 3.40% रहेकोमा यो क्वार्टरको अन्त्यसम्म आइपुग्दा 4.99% पुगेको छ। निष्क्रिय कर्जा सबैभन्दा धेरै कुमारी ब्याङ्कको 6.9% रहेको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्टको 5.86%, लक्ष्मी सनराइज ब्याङ्कको 5.67%, प्रभु ब्याङ्कको 5.06%, हिमालयन ब्याङ्कको 4.98%, राष्ट्रिय वाणिज्य ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्कको समान 4.96%, नबिल ब्याङ्कको 4.93% रहेको छ। सबैभन्दा कम एनपिएल हुनेमा एभरेस्ट ब्याङ्क रहेको छ। यस ब्याङ्कको एनपिएल 0.66% मात्र छ। त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 1.71% रहेको छ भने बाँकी ब्याङ्कहरूको एनपिएल 3% भन्दा माथि माथि नै छ। ठुलो क्यापिटलका साथै राष्ट्र ब्याङ्कको निरन्तर सुपरभिजन र मोनिटरिङ भइरहने हुनाले अहिलेको एनपिएलको आँकडाले कुनै पनि ब्याङ्क समस्याग्रस्त भइहाल्ने अवस्था देखिँदैन। तथापि एनपिएल बढ्दै जानु भने सुखद सङ्केत मानिँदैन। साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।